यस्तो बच्चा पाल्छु भने हिँडेको होइन, मर्न हिँडेको। मलाई र मेरो आमालाई गाईको गोठमा राखे, अलक्षीले त्यसो गाउँबाट निकाले होइन। र आमाको एउटा मन कस्तो हुन्छ होइन, आफ्नो छोराछोरीले आमाको मनबाट किनभने जे भए पनि ठिक छ भन्छन् क्या, तर मेरो आमालाई मलाई गाउँबाट निकालेर म आमाको कारणले मर्न हिँडेको। म 7 पटक बिख खाएको, पटक पटक बिख खाएको, बिख खान पनि मर्न सकिनँ। म हुर्केको पशुपति आर्यघाटमा, त्यहीँबाट मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ रुखको पेटमा, त्यही पैसाले मैले आज जसरी मलाई पीडा परेको थियो अरूलाई नपरोस् भनेर आज त्यस्ता खालका बच्चाहरू, कसैको बाबुआमा नभएको बच्चाहरू मैले ल्याएर आज 11 वर्ष भयो मैले चलाउँदै आएको।
दर्शकवृन्द, आज साँच्चै संसारमा कसैसँग धन छ तर मन छैन, कसैसँग मन छ तर धन छैन। तर आज यस्तो व्यक्ति आज मसँग हुनुहुन्छ, उहाँसँग धन अनि मन दुवै भएको एउटा महान समाजसेवी हर्क माया राई दिदी मसँग हुनुहुन्छ। उहाँलाई कुन शब्दले उहाँलाई धन्यवाद दिउँ, जति धन्यवाद दिए पनि कमी नै हुनेछ। र उहाँसँग थोरै म कुराकानी गर्न चाहन्छु। दिदी, तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ।
र दिदी, तपाईँ युकेमा बसेर पनि आज हाम्रो नेपाल अनि नेपालमा भएका हाम्रो गरिब टुहुराटुहुरी अनि अपाङ्ग यस्तो व्यक्तिहरूलाई सम्झेर तपाईँ यसरीकन अहोरात्र खट्नुभयो। नेपाल आउँदा सम्झेर यसरीकन तपाईँले धेरै एउटा सहयोग गर्नुभएको छ। खास यो मन तपाईँलाई कहिले अनि कसरी भएको थियो?
यो चाहिँ मेरो कसरी भयो भने अब हामी नेपाली हौँ, हामी नेपाली जहाँ गएर बसे पनि हाम्रो नेपालको माया या हृदयमै रहिरहेको छ।
हाम्रा जर्नलिस्ट श्याम सर हुनुहुन्छ र संस्थापक एडमिन मनिषा राई, साथै समाजसेवी दिदी हर्क माया दिदीलाई नै अब यसको विशेष धन्यवाद दिन चाहन्छु र यसको श्रेय उहाँलाई जान्छ।
नवराज सर, तपाईँ अहिले यहाँ हामीसँग सहयात्रा गर्दै संयुक्त अपाङ्ग एकता आवास केन्द्र हामी यहाँसम्म पनि तपाईँ आइपुग्नुभयो र तपाईँले अघि पनि एक ठाउँ सहयोग त्यहाँ पनि मुठी खोल्नुभयो मैले देखेर। यहाँ पनि तपाईँले हाम्रो तिलबहादुर कार्कीज्यूको जुन संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा आएर पनि तपाईँले फेरि यहाँ सहयोग गर्नुभयो। खास कस्तो के लागिरहेछ तपाईँलाई?
मलाई आज चाहिँ एकदम खुसी लागिरहेको छ। मैले सोचेको पनि थिइनँ आज म यस ठाउँमा चाहिँ यसरी सहयोग गर्नु पाउँछु। त्यो ठाउँमा मैले दाइलाई भन्नु पनि भएको छैन, थिएन जुन ठाउँमा गइरहेको छौँ भनेर, तर मैले आज एउटा सरप्राइज नै भयो जस्तो लाग्छ भयो। म हाम्रो जुन हाम्रो कुन के पो भन्नुभयो उहाँको भाइको नाम त बनमेरो मन्दिप भाइलाई पनि अब धेरै त सहयोग गर्न सकेन, तर पनि आफ्नो अनुसारले आफ्नो गच्छे अनुसारले मैले थोरै सहयोग गर्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ।
ए मन्दिप बस्नेत।
र आज फेरि अनि दोस्रोमा फेरि यहाँ संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा पनि मैले थोरै सहयोग गर्नु पाउँदाखेरि एकदम खुसी लागिरहेको छ।
मतलब यसरी हाम्रो ग्रुपमा अनि दाइसँग हिँड्दाखेरि पैसा दिइराख्नु भएको छ, कतै मनमा त दाइसँग हिँडेर पैसा गइरहेछ जस्तो लागेको छैन नि?
होइन, त्यस्तो मलाई ऊ छैन, त्यस्तो लागिरहेको छैन, मलाई एकदम खुसी लागिरहेको छ। मैले भने सोचेको पनि थिएन आज म यो यस्तो सहयोग गर्छु, यस्तो ठाउँमा पुग्छु भनेर, तर मलाई यो ठाउँमा आएर केही सहयोग गर्नु पाउँदाखेरि मलाई एकदम खुसी भइरहेको छ।
हजुर दर्शकवृन्द, मान्छेले साँच्चै आज 5,000 10,000को रक्सी खाएर आनन्द लिएर त त्योभन्दा पनि एउटा मान्छेलाई 500 1,000 किन नहोस्, गरिब दुखियाहरूलाई सहयोग गर्नु पाउँदा आनन्द र खुसी त्यसको महसुस छुट्टै हुन्छ, त्यसको मजा छुट्टै हुन्छ भन्ने आशा लिँदै तपाईँलाई पनि यो सहयोग अनि यो जुन तपाईँको सामाजिक सेवा एउटा सेवा गर्ने तपाईँको मन अनि यो दयाले भरेको मनको लागि हृदयदेखि नै तपाईँलाई धन्यवाद।
समाजसेवा धेरैले गरेका छन्, हामी पनि गरेका छौँ र त्यसमा पनि म के भन्न चाहन्छु भने हामीले समाजसेवा किन गर्नु पर्यो र किन गरेको छौँ र के को लागि गरेको छौँ भन्दा हामी नामको लागि भन्दा पनि धर्मको लागि गर्नुपर्छ भन्ने एउटा उद्देश्य पनि लिएको छौँ। र हाम्रो जुन संयुक्त आवाज परिवर्तन समाजका उद्देश्य रहेको छ कि एकपटक सहयोग गरे बापत पटक पटक सहयोग गर्न सकौँ, एकपटक दान गरे बापत आफू मरेर गए पनि आफ्नो धर्म सधैँ बचिरहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। यदि तपाईँहरू पनि यो कसरी सम्भव छ भन्ने कुरामा खुल्दुल लागेको छ भने संयुक्त आवाज परिवर्तन समाज पेजमा तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ र तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो सम्भव हामीले देखेको छौँ र हामीले यसलाई क्रिएट गरी अगाडि पनि बढाइसकेको छौँ भने र हामीले अहिलेसम्म 5 महिनाको पिरियडमा 36जना पीडितहरूलाई पीडितदेखि सङ्घ संस्थालाई सहयोग गरेका छौँ र साथै अहिले हामी हाम्रो संस्थालाई दर्ता पनि गरिसकेर वैधानिक पनि बनाइसकेका छौँ र तपाईँहरू हातेमालो गर्न हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
आदरणीय दर्शकवृन्दहरू, संयुक्त आवाज परिवर्तन समाजका परिकल्पना तथा संस्थापक म राजवृन्द राई अहिले उपस्थित भएको छु संयुक्त अपाङ्ग एकता केन्द्र एकता आवाज केन्द्रमा। अहिले हामी यहाँ एकदमै समाजसेवी हाम्रो साधारण सदस्य हुनुहुन्छ, युकेबाट पाल्नुभएका हाम्रो पाहुना, उहाँले केही यस आफ्ना आमाका पुण्यतिथिमा सहयोग गर्दै हुनुहुन्छ। र यहाँ भन्दै जाँदाखेरि भनिन्छ नि, पहिला राम्रो कुराबाटै सुरुवात गरौँ, जस्तै कहानी नै भनौँ न, पुलिसको छोरा पुलिस नै हुन्छ भने आर्मीको छोरा आर्मी नै हुन्छ भनौँ, जस्तै लाउरेको छोरा लाउरे हुन्छ भने जस्तै उहाँ एक अपाङ्गता हुनुहुन्छ। उहाँ पनि मेरो जिल्लावासी हुनुहुँदो रहेछ। मैले धेरै अगाडि एउटा लाइभ भिडियोमा हेरेको थिएँ, जुन लाइभ भिडियो हाम्रा दिया मिडियाबाट दीपक चामलिङ सरले सेयर गर्नुभएको थियो र उहाँलाई विशेष धन्यवाद चाहन्छु। र मैले त्यही समयबाट अठोट गरेको थिएँ कि उहाँलाई एकपटक पक्कै पनि भेट्छु भनेर, तर आज त्यस भेटलाई नजिक बनाइदिनु हुने हाम्रा आदरणीय दिदीलाई पनि म सलाम गर्दछु। र आज विशेष हामी यहाँ उपस्थित छौँ कि अघि नै भनिसकेँ, हामीले पीडा परेको व्यक्तिले नै पीडालाई सहयोग गर्दछौँ। त्यस्तै हामी पनि एक पीडामा छौँ र पीडा परेका व्यक्तिहरूलाई बुझ्दैछौँ र उहाँ पनि एक पीडित हुनुहुन्छ। आफै पीडित भएर पनि यहाँ कतिजना बालबच्चा हुनुहुन्छ, 45जना अपाङ्ग व्यक्तिहरूलाई चाहिँ यहाँ उहाँहरूले चाहिँ अपाङ्गका व्यक्ति छोराछोरी सम्पूर्णले यहाँलाई हेरिराख्नु भएको छ।
45 जना।
उहाँहरू जस्तो समाजसेवा गरिरहनु हुनेले उहाँहरूको प्रेरणाले हामी पनि समाजसेवाप्रति अगाडि बढ्दैछौँ र हामी पनि समाजसेवामा नै अगाडि लम्किरहेका छौँ र त्यसै यसमा आज यहाँ आइपुगेका छौँ। र हामी आज जो सोलुखुम्बु दुधकोशी गाउँपालिकाका गोरे राईका स्वर्गीय 76 वर्षीय स्वर्गीय श्रीमती मनकुमारी राईको जो पुण्यतिथिमा उहाँका छोरी दुई छोरी जेठी हर्क माया राई र कान्छी छोरी फुलमाया राई र जेठी ज्वाइँ गुरुप्रसाद राई र कान्छी ज्वाइँ बुद्धिमान राईद्वारा आफ्नो आमा पुण्यतिथिको उसमा र आमाको लागि र सासु आमाको लागि आत्मशान्तिको लागि उहाँहरूले यस अपाङ्ग संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा सहयोग गरी आमाको शान्तिको लागि यहाँनिर आर्थिक सहयोग गर्न आउनुभएको छ। उहाँ युकेबाट आइपुगेर आफ्नो एउटा महान मनको हृदय धनी निभाउनुभएका दिदी आइपुग्नु भएको छ र उहाँबाट नै जुन रकम हस्तान्तरण गरिन हार्दिक अनुरोध गर्दछु।
यसमा
र आज यसरी रकम तपाईँको आफ्नो आमाको शान्ति, आत्मशान्तिको लागि र आमाको मायाको लागि तपाईँले अपाङ्ग उसमा रकम हस्तान्तरण गर्नुभएको छ।
अनि
यसरी रकम हस्तान्तरण गर्नुमा प्रेरित कसरी हुनुभयो तपाईँ? कसो तपाईँ आफ्नो विस्तृत जानकारी दिनुहोला।
नमस्ते हजुर, thank you very much. मेरो आमाको चाहिँ अब एउटा खातिर रहिरहेको थियो होइन। उहाँले पनि केही गर्छु, केही यस्तै अब नानीहरूलाई अथवा गरिब गुरुबालाई केही दान गर्छु भन्ने उहाँको पनि इच्छा थियो, तर अशक्त भएको कारणले उहाँले गर्नु सक्नु भएन। तर हामीलाई थाहा थियो। अनि आमाले गर्नु सक्नु भएन त हामी त गर्नु सक्छौँ नि। अनि त्यही भनेर आमाको खातिरलाई चाहिँ अब मैले कसलाई कहाँ दिने त भन्दाखेरि उहाँ मनिषा बहिनीले यो राम्रो नराम्रो मिडियाबाट चाहिँ उहाँले एकचोटि उहाँ दाइलाई देखाउनु भएको थियो, यस्तै देखाउनु भएको थियो। अनि मेरो पनि इच्छा जाग्यो, म पनि त्यहीँ गएर मेरो आमाको खातिरलाई त्यहीँ पुरा गर्छु भन्ने चाहिँ मन भएर अनि आज यहाँसम्म आइपुगेको छु म पनि। हजुर।
र आज उपस्थित साथै हामीलाई साथ दिनुहुने जनालय न्युज तथा हाम्रा राम्रो र नराम्रो कुराका च्यानलका जो हुनुहुन्छ र उहाँका सम्पादक तथा कार्यक्रम सञ्चालक श्याम राई तथा जनालय न्युजका सञ्चालक लक्ष्मण रसाइली हुनुहुन्छ। साथै यहाँ उपस्थिति हाम्रै संयुक्त आवाज परिवर्तन समाजका संस्थापक एडमिन तथा बैठक सञ्चालिका मनिषा राई युम्पी, साथै त्यस्तै संस्थापक एडमिन हाम्रा सोनाम शेर्पाजी हुनुहुन्छ। म क्रमशः संस्थापक एडमिनबाट सुरु गर्दछु र यहाँ उपस्थित सजिना राई र अलिसा राई, साथै मेरो परिवार पनि हुनुहुन्छ र मेरो भाइ पनि यहाँ उपस्थित हुनुहुन्छ। र यस अवस्था देखेर मेरो भाइले पनि यहाँको जुन आफूले सकेको सानो सहयोग गर्ने मलाई सूचना दिनुभएको छ, उहाँलाई पनि यहाँ आइ आफूले सकेको सानो सहयोग हस्तान्तरण गरी हार्दिक अनुरोध गर्दछु। ओखलढुङ्गा मानेभन्ज्याङ वार्ड नम्बर 4 पेको निवासी नवराज राई हुनुहुन्छ। उहाँले पनि सकेको आफ्नो सानो सहयोग यहाँ हेरिरहँदाखेरि हाम्रा समाजसेवी, हाम्रा संयुक्त आवाजका साधारण सदस्य हर्क राई दिदीज्यूको हातमा धेरै कोसेलीहरू देखिरहेको छु। त्यो पनि उहाँले आफैले नै हस्तान्तरण गरिन हार्दिक अनुरोध गर्दछु। राम्रा राम्रा कुराका कार्यक्रम सञ्चालक तथा आफै डाइरेक्टर श्याम सरलाई यहाँ अनुरोध गर्दछु।
श्याम सर तपाईँ आउनु। Welcome.
अनि यहाँ चाहिँ भाइहरूले दुःख गरिदिनु भएको बापत हजुरलाई अलिकति है।
ए ल हुन्छ, धन्यवाद।
अझै पनि धेरै कोसेली छन्।
हजुर
यो कोसेलीहरू चाहिँ हाम्रा समाजसेवी दिदीले नै पक्कै पनि मैले सुनेअनुसार हाम्रो संयुक्त आवाज परिवर्तन समाजका सक्रिय सदस्य एकदमै बढी खटिनुहुने नेपालमा उहाँ नै हुनुहुन्छ र विशेष भूमिकामा पनि उहाँ अग्रसरता हुनुहुन्छ।
हजुर
संस्थापक एडमिन तथा बैठक सञ्चालक मनिषा राईज्यूलाई हस्तान्तरण गर्नुहुन्छ र त्यसपछि उहाँले जहिले समय मिल्छ समयअनुसार यहाँ रहेको नामहरू अहिले दिदीले नै प्रस्तुत गर्दै उहाँलाई जिम्मा दिनुहोला। त्यसपछि मनिषा बहिनीले समय मिल्दाखेरि उहाँले हात पारिदिनुहुनेछ। हस्, धन्यवाद।
धन्यवाद। यसमा चाहिँ अब मैले कोही दिया मिडियाबाट, कोही चाहिँ अब यो तातो तातो खबर भाके न्युपाने भाइबाट, उहाँहरूबाट टिका टिप्पणी गरेर होइन यहाँ नाम 13 जनाको नाम लेखेर यसमा चाहिँ प्रत्येकमा मैले 5-5 हजार हालेर यहाँ दिएको छु।
हजुर हजुर हजुर, नम्बर टिप्नुभएको। हजुर
बहिनीलाई जिम्मा दिन्छु, यो चाहिँ हजुरले फोन गरेर होइन अब कहिले भ्याउनुहुन्छ त्यति मात्रामा उहाँहरूको हात पारिदिनु होला।
हजुर हजुर, हवस् दिदी। हजुर, thank you.
धन्यवाद है,
त्यहाँ पाउनुभएको 13 जनाको नाम चाहिँ भन्नुहोस् न है, आज नै है।
नमस्कार सम्पूर्णमा। संयुक्त आवाज परिवर्तन समाजको चाहिँ बैठक सञ्चालिका प्लस संस्थाको एडमिन म मनिषा राईको तर्फबाट अनि धेरै धेरै धन्यवाद हाम्रो हर्कमाया फुलमाया दिदीज्यूलाई। र आज हामी यहाँ संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा छौँ, हाम्रो तिलबहादुर दाजुको स्कुलमा, उहाँको संस्थामा।
धन्यवाद,
सधैँभरि यसरी आइरहनु पाऊँ। अस्तिको दिन मात्र हाम्रो पदम सरको बर्थडे सेलिब्रेट गरेको, त्योभन्दा अगाडि मेरै माइलीको बर्थडे सेलिब्रेट गरेको, यहाँ बालबच्चालाई केक खुवाएर दिदीले पनि डोनेसन दिनुभएको उहाँ दाजुकोमा। फेरि पनि सधैँ यसरी आइरहनु पाऊँ। अनि अहिले जति पनि देश विदेशमा रहेर हेरिरहनु भएको छ राम्रा नराम्रा च्यानल अनि जनलाई च्यानल सम्पूर्ण संयुक्त आवाज परिवर्तन समाज तपाईँहरूले हेरेर सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। तपाईँ आमाको पुण्यतिथि, जन्मदिन तपाईँहरू डिस्कोमा पार्टी प्यालेसमा गएर आफ्नो बर्थडे मनाउनुभन्दा आउनुहोस् तपाईँहरू यसरी नै एउटा अपाङ्ग संस्थामा तपाईँहरूले धर्म गर्नुहोस्। एक छाक कटाएर पनि हामीले उहाँहरू जस्तोलाई सहयोग गर्नुपर्छ, किनकि उहाँ तिलबहादुर कार्की डिसेबल हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, तर हामीभन्दा धेरै राम्रो काम गरिरहनु भएको छ। अपाङ्गले सपाङ्गको काम जितिरहनु भएको छ। उहाँलाई म हृदयदेखि नै सल्युट गर्दछु। र एकदम सहयोगी मन समाजसेवी हाम्रो हर्कमाया दिदीले यहाँ मलाई जिम्मा दिनुभएको छ त्यो एउटा काम। यो जिम्मेवारी चाहिँ हाम्रो जर्नलिस्ट श्याम सर र मैले निभाउनेछौँ। यहाँ को कसको नाम लिस्ट र फोन नम्बर पनि लेख्नुभएको रहेछ, त्यो पनि सबैलाई म यहीँ मार्फत सबैले जानकारी गराउँदछु। चन्द्रकला तामाङ 9860589207, चन्द्रकला तामाङज्यू, तपाईँले अहिले हेरिरहनु भएको छ राम्रो नराम्रो कुरा र संयुक्त आवाज परिवर्तन समाजका अनि हाम्रो जनलाई टेलिभिजन हेरिरहनु भएको छ। तपाईँहरूले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर हो 9824174142, 9824174142, मनिषा राई, संयुक्त आवाज परिवर्तन समाजको चाहिँ बैठक सञ्चालिका प्लस संस्थाको एडमिन पनि छु। र आज 13जना बिरामीको लागि दिदीले आज हाम्रो संयुक्त आवाज परिवर्तन समाजलाई एउटा यति जिम्मेवारी दिनुभएको छ, उहाँको जिम्मेवारीलाई हामी वहन गर्दछौँ।
धन्यवाद बहिनी।
र यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो अग्रज आदरणीय सम्पूर्णलाई धन्यवाद दिँदै र हाम्रो तिलबहादुर दाजुको पनि अपरेसन छिटै होस्, सुस्वास्थ्यको लाखको कामना दाजु भन्दै यहाँ मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
आदरणीय देखिहाल्नुभयो, मानिसको हुनसक्छ कसैले भन्छन् पैसा भएर दान गर्यो होला, तर पनि त्यो कदापि नसोचौँ। तपाईँ हामी उखान नै छ, थोपा थोपा मिले समुद्र बन्न सक्छ, समुद्रको गहिराई कसैले पनि थाहा हुँदैन। त्यस्तै सबै समुद्र बन्ने कोसिस गरौँ कि सबैको थोपा थोपा मिल्यो भने पक्कै पनि नेपालमा रहेका विभिन्न पीडितहरूलाई यसरी नै सहयोग गरेर अगाडि बढ्न सक्छौँ भने नेपालमा पक्कै पनि यस्ता समाजसेवीहरू छौँ, महान मनका धनी छौँ र सबैकोमा हातमा हात मिल्यो भने पक्कै पनि सबै पीडितहरू, कोही पनि पीडित रोडमा बस्नु पर्दैन होला, कोही पेटीमा बस्नु पर्दैन होला। र सबैलाई सम्पूर्ण माझ यही भन्न चाहन्छु, हातेमालो गरौँ। र समाजसेवा धेरैले गरेका छन्, हामी पनि गरेका छौँ। र त्यसमा पनि म के भन्न चाहन्छु भने हामीले समाजसेवा किन गर्नु पर्यो र किन गरेको छौँ र के को लागि गरेको छौँ भन्दा हामी नामको लागि भन्दा पनि धर्मको लागि गर्नुपर्छ भन्ने एउटा उद्देश्य पनि लिएको छौँ। र हाम्रो जुन संयुक्त आवाज परिवर्तन समाजका उद्देश्य रहेको छ कि एकपटक सहयोग गरे बापत पटक पटक सहयोग गर्न सकौँ, एकपटक दान गरे बापत आफू मरेर गए पनि आफ्नो धर्म सधैँ बचिरहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। यदि तपाईँहरू पनि यो कसरी सम्भव छ भन्ने कुरामा खुल्दुल लागेको छ भने संयुक्त आवाज परिवर्तन समाज पेजमा तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ र तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो सम्भव हामीले देखेको छौँ र हामीले यसलाई क्रिएट गरी अगाडि पनि बढाइसकेको छौँ भने र हामीले अहिलेसम्म 5 महिनाको पिरियडमा 36जना पीडितहरूलाई पीडितदेखि सङ्घ संस्थालाई सहयोग गरेको छौँ। र साथै अहिले हामी हाम्रो संस्थालाई दर्ता पनि गरिसकेर वैधानिक पनि बनाइसकेका छौँ र तपाईँहरू हातेमालो गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रा जर्नलिस्ट श्याम सर हुनुहुन्छ र संस्थापक मनिषा राई, साथै समाजसेवी दिदी हर्कमाया दिदीलाई नै अब यसको विशेष धन्यवाद दिन चाहन्छु र यसको श्रेय उहाँलाई जान्छ। संयुक्त अपाङ्ग एकता आवास केन्द्र कहिलेदेखि स्थापना गर्नुभएको थियो?
यो 2064 सालमा स्थापना गरेको हो।
64देखि।
म चाहिँ वास्तवमा यस्तो बच्चा पाल्छु भने हिँडेको होइन, मर्न हिँडेको। मलाई र मेरो आमालाई गाईको गोठमा राखेँ, अलक्षीले त्यसो गाउँबाट निकालेँ होइन।
हजुर,
र आमाको एउटा मन कस्तो हुन्छ होइन, आफ्नो छोराछोरीले आमाको मनबाट किनभने जे भए पनि ठिक छ भन्छन् क्या, तर मेरो आमालाई मलाई गाउँबाट निकालेर म आमाको कारणले मर्न हिँडेको।
त्यही त।
म 7 पटक बिख खाएको, पटक पटक बिख खाएको, बिख खाँदा पनि मर्न सकिनँ। म हुर्केको पशुपति आर्यघाटमा हो। त्यहीँबाट मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ रुखको पेटमा। त्यही पैसाले मैले आज जसरी मलाई पीडा परेको थियो अरूलाई नपरोस् भनेर आज त्यस्ता खालको बच्चाहरू, कसैको बाबुआमा नभएको बच्चाहरू मैले ल्याएर आज 11 वर्ष भयो मैले चलाउँदै आएको।
तपाईँ जस्तो हृदय, तपाईँ जस्तो अपाङ्गता, सबै अपाङ्गले सबै अपाङ्गताको यस्तै हृदय होस् र तपाईँ जस्तो एउटा अशक्तले यस्तो काम गरिरहँदाखेरि कैयौँ सशक्त मान्छेहरूले कस्तो कस्तो कार्यहरू गरिराख्नु भएको छ। यो भिडियो धेरै माझ पुगेर उहाँहरूको दिमागमा पक्कै पनि सुबुद्धि आओस् र यस्तै सराहनीय कार्यप्रति सबैलाई जुट हुन आग्रह गर्दछु। समाजमा बाँच्नको लागि धेरै गाह्रो छ र पनि तपाईँले त्यो समाजलाई देखाउनु भएको छ। यस्तै अन्य अपाङ्गलाई पनि यस्तै मनोबल मिलोस् र यसरी नै आफू मागेर खाएर आफूले मागेर जुन मागेर आएको रकम थियो त्यसलाई चाहिँ जमिनमा गाडेर पनि यो काममा लगाउनु भएको छ। र कोही मागेर हिँड्ने व्यक्तिले दिनभरि मागेर बेलुका चाहिँ नि विभिन्न मादक पदार्थ खाएर चाहिँ लापरवाही गरेको देखिन्छ। त्यस्तो नगरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ जस्तै ठिकै छ, त्यस्तो कार्य गर्न नसके पनि तपाईँले आफ्नो जीवन सुरक्षाको लागि रकम बचाएर राख्नुहोस्, तपाईँले पछाडि काम लाग्न सक्छ, तपाईँको उपचार काम लाग्न सक्दछ। यति भन्दै म पनि थोरै रकम हस्तान्तरण गर्न चाहन्छु। यो रकम चाहिँ मेरो अर्धाङ्गिनी श्रीमतीको हातबाट हस्तान्तरण गर्न चाहन्छु। गर्नु त धेरै मन थियो तर पनि स्थिति यस्तै छ र मैले पनि रु 2000 सहयोग गरेको छु र उहाँहरूलाई हाम्रो सहयोग स्वीकार दिनुभएकोमा धेरै छ, धेरै धेरै धन्यवाद।
म धेरै धेरै धन्यवाद।
हजुर,
अनि विश्रामपुर मनिषा बहिनी लगायत टिम अनि दिदी, दिजु मेरो पनि दिदी हो, आमासम्म हो, उहाँदेखि आउनुभएको छ।
आज युकेदेखि आएर सहयोग गरिदिनु भएको छ। मुरी मुरी धन्यवाद। र हजुरको आमा स्वर्गवास हुनुहुन्छ, हाम्रो बच्चाहरूको तर्फबाट उहाँकै नाति नातिना हुन्, यी छोराछोरी हुन् होइन, उहाँलाई एउटा चिरकान्ति होस् र उहाँलाई चाहिँ स्वर्गवास जानुभएको छ। उहाँलाई हाम्रो तर्फबाट, बच्चाहरूको तर्फबाट, उहाँकै नानीहरूको तर्फबाट, नातिनीहरू नातीहरूको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरलाई पनि, हजुरको सब परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद दाइ। दाइ यस्तो अपाङ्ग भएर पनि यस्तो राम्रो पुण्य कमाउनु भएको छ। अनि उहाँ दाइ जस्तै जति पनि हामी नेपालमा रहेका दाजुभाइ दिदीबहिनी अथवा विदेशमा बसेका दाजुबहिनी दिदीभाइहरू सबै भएर उहाँहरूलाई अझै पनि यस्तो सहयोगको क्रमहरू बढिरहोस्। अनि उहाँलाई आफ्नो पनि स्वास्थ्य को लागि केही रकमहरू जुटाउनु उहाँलाई सहयोग सपोर्ट होस्। र उहाँहरू यो नानीहरूको उहाँ चाहिँ भगवान् रूपी भएर यहाँ दाइ चाहिँ आउनुभएको छ, दाइ होइन भाइ होला सायद। अनि उहाँ हामी सपङ्ग भएर उहाँ जतिको केही गर्नु, उहाँ जति पनि गर्नु सकिएको छैन।
भाइ नै हो।
त इक्जाम्पल उहाँलाई हेरेर हामी पनि सिकौँ र सहयोग गरौँ र यस्तो अनाथ बालक बालबालिकाहरूलाई सहयोग गऱ्यो भने त्यही नै हाम्रो धर्म हुनेछ भन्ने म पनि भन्छु। र दाइलाई पनि एकदम नै हृदयदेखि धन्यवाद। यसरी तपाईँले एकदम नै पुण्य कमाउनु भएको छ, यो नानीहरूको लागि बाबा बनेर चाहिँ बस्नुभएको छ। धन्यवाद।
दर्शकवृन्द, आज साँच्चै संसारमा कसैसँग धन छ तर मन छैन, कसैसँग मन छ तर धन छैन। तर आज यस्तो व्यक्ति आज मसँग हुनुहुन्छ, उहाँसँग धन अनि मन दुवै भएको एउटा महान समाजसेवी हर्क माया राई दिदी मसँग हुनुहुन्छ। उहाँलाई कुन शब्दले उहाँलाई धन्यवाद दिउँ, जति धन्यवाद दिए पनि कमी नै हुनेछ। र उहाँसँग थोरै म कुराकानी गर्न चाहन्छु। दिदी, तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ।
र दिदी, तपाईँ युकेमा बसेर पनि आज हाम्रो नेपाल अनि नेपालमा भएका हाम्रो गरिब टुहुराटुहुरी अनि अपाङ्ग यस्तो व्यक्तिहरूलाई सम्झेर तपाईँ यसरीकन अहोरात्र खट्नुभयो। नेपाल आउँदा सम्झेर यसरीकन तपाईँले धेरै एउटा सहयोग गर्नुभएको छ। खास यो मन तपाईँलाई कहिले अनि कसरी भएको थियो?
यो चाहिँ मेरो कसरी भयो भने अब हामी नेपाली हौँ, हामी नेपाली जहाँ गएर बसे पनि हाम्रो नेपालको माया या हृदयमै रहिरहेको छ। र जति पनि हामीले अब दुःख गरेर अलिक कमाउँछौँ, यसमा चाहिँ के पर्सेन्ट चाहिँ हामीले गरिब यस्तो दुखी असहायहरूलाई दिनुपर्छ भन्ने भावना चाहिँ मेरो अलिक पहिलेदेखि नै भएको मान्छे हो। तर अब पहिले त मैले केही गर्नु सकिनँ होइन। अब जब म युके गएँ त्यसपछि यसो अलिअलि कमाइयो, त्यसबाट मैले अलिअलि सहयोग गर्दै आएको छु होइन। अब कति चाहिँ त अब नाम निशानै पनि छैन, अब त्यो भनेर पनि साध्य पनि छैन। तर अहिले चाहिँ यो मिडिया अब धेरै मिडियाहरू छन्, उहाँ मार्फत अब यसरी अलिकति सहयोग गरे पनि अब फेरि मिडियामा आउने होइन, अब फेसबुकतिर देखिने अब त्यस्तो त्यस्तो प्रचलन पनि आयो। पहिलेको जमाना र अहिलेको जमाना एकदम नै फरक भयो होइन। अनि त्यही मिडियामा आउला नै भनेर मात्रै त होइन खासै, तर होइन, तर पनि अब आज मैले गरेँ, भोलि मेरो बहिनीले गर्ला, अब पर्सि मेरो के अरे मामाको छोरीले गर्ला, फुपूको छोरीले गर्ला होइन। यस्तै गरी अब अहिले चाहिँ हाम्रो नेपाल चाहिँ के भन्छ, पहिले मान्छेले भन्थे सतीले सरापेको देश, सतीले सरापेको देश होइन यो त, सतीले के अरे भगवान्ले आशीर्वाद दिएको देश हो। अनि हाम्रो नेपालमा एकदम नै अहिले मिडियाकर्मीहरू बररै उत्पत्ति हुनुभएको छ होइन। अनि मिडियाकर्मी मार्फत चाहिँ सबैलाई अब कुना कुनामा कसैले नदेख्ने ठाउँमा बिरामीहरू आपद विपद परेर बसेको हुन्छन्, उहाँहरूलाई पनि ल्याउने, उपचार गर्ने त्यस्तोहरू सबै नेपालीहरू अहिले भगवान् रूपी भएर उत्पत्ति भएको छन् भनौँ होइन।
अनि यसमा एकदम नै खुसी लाग्छ मलाई। अब आफूले कति सकिन्छ, अब धेरै त सकिँदैन, त्यही अलिअलि कति सहयोग गर्ने, अनि आफ्नो मनले देखेको जति र आँखाले देखेको जतिलाई सहयोग गरौँ भन्ने भावना चाहिँ नेपालीमा, धेरै नेपालीमा छ जस्तो लाग्छ मलाई होइन। अनि धेरैले सहयोग पनि गरिराख्नु भएको छ। अब
हजुर, अति कुरा र पहिला पहिलाको जमानामा मिडिया थिएन, सही कुरा हो, र कतिले सहयोग गरेका थिए अनि अघि नै गरेको तपाईँले गर्नुभएको होला। तर के छ भन्दा एउटा प्रमाण, एउटा रिपोर्ट केही पनि रहेन।
भएन,
र कतिले आजकल के भन्छ भन्दा अलिअलि पैसा दियो, मिडियामा आयो, नाटक गर्छन् पनि भन्छन् मान्छेले। तर तपाईँले सही कुरा गर्नुभयो, मिडियाले गर्दा आज कुना कुनामा गएर कति दुःख गरिब परेकाहरूलाई आज सबै सामु संसारमा आज फैलाएर आज होइन तपाईँहरू चाहिँ विदेशमा बसेर पनि तपाईँले पनि एउटा सहयोग गर्ने मन त्यो बाटो पाउनुभयो।
त्यही त
र एउटा कुरा कस्तो हुन्छ भने जस्तो सहयोग गर्ने अर्कै किसिमको यसरी भिडियो बनाएर हामीले एउटा सेयर गर्दाखेरि चाहिँ अरूले सिक्ने पनि पाउँछन्, अरूले पनि सिकेर अनि यसरी नै मिडिया मार्फत कसैले पनि सहयोग गर्दाखेरि चाहिँ पक्कै पनि ठुलो दान एउटा धर्म हुन्छ नै।
सिक्नु पायो, देख्नु पायो।
यो सही कुरा गर्नुभयो। र हजुरले त्यस्तो काम होइन अमेरिकामा अब रात दिन खट्नुपर्ने हुन्छ, टाइम हुँदैन, र पनि तपाईँले यसरी हाम्रो यहाँ तिलबहादुर कार्कीज्यूको यो अवस्था अथवा उहाँको यो संयुक्त अपाङ्ग एकता आवास केन्द्रलाई चाहिँ तपाईँ कसरी थाहा पाउनुभयो?
मैले उहाँ भाइको चाहिँ योभन्दा 3-4 वर्ष अगाडि होला के कुन मिडिया मार्फत मैले देखेको थिएँ होइन। अनि उहाँको कुरा सुन्दा मलाई एकदम नै दुःख लाग्यो। अनि म एक दिन चाहिँ उहाँलाई म भेट्छु भन्ने मेरो मनमा पनि थियो, तर म एकदम नै बिजी भएकोले गर्दाखेरि उहाँलाई मैले भेट्नु पाएको थिइनँ। अनि त्यही भएर यसपालि चाहिँ उहाँ अनिसा बहिनी मार्फत मैले कन्ट्याक्ट गरेँ उहाँबाट, अनि भेट्नु पाएँ, खुसी लाग्यो। अनि उहाँ जस्तो व्यक्ति चाहिँ अब हामीले पाउनु होइन, अब आफैलाई त कसले हेर्ने होइन, अब फेरि यत्रो बच्चाहरू हेरिराख्नुपर्छ। एकदम नै ठुलो हृदय भएको र मन भएको, धन नभए पनि मन भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम नै राम्रो, भगवान्ले एकदम नै आशीर्वाद दिनुहुन्छ, उहाँको शिरमा सधैँ भगवान्को आशीर्वाद रहिराख्नेछ भन्ने मलाई लाग्छ। र उहाँ चाहिँ अब उहाँको पनि आफ्नो अपरेसनहरू गरेर आफू राम्रो हुनु पाएदेखि उहाँलाई अझ राम्रो हुन्थ्यो, त्यसमा पनि सायद हुन्छ होला भन्ने आशा छ मलाई।
हजुर, साँच्चै हाम्रो तिलबहादुरज्यूको जुन मनलाई त आज हामीले वर्णन गर्न कदापि सक्दैनौँ, जति वर्णन गरे पनि कमी नै हुनेछ होइन, किनभने उहाँको कथा कहानी हामी धेरै युट्युबमा पाउँछौँ र धेरै मिडियाबाट सुनेका छौँ। र अझ उहाँले 25 वर्ष पशुपतिमा आज भिख मागेर यो सेवा अनि यो एउटा होइन बालबालिकाहरूको एउटा गार्जेन, एउटा बाउ भएर बस्नु भएको छ। र कति आज हामी नेपालीहरू साँच्चै अमेरिका, अस्ट्रेलिया, युके गएर पनि कतिले साँच्चै हाम्रो नेपालमा छोडिगएको परिवारलाई पनि बिर्सिरहेको छन् भने उहाँले त्यतिसम्म महान कार्य गर्नुभएको छ। तर जसमा तपाईँले पनि आज जुन मिडियाले आज भिडियो बनाएर आज होइन सेयर गरेको थियो, त्यो मिडियालाई हामीले नचिने पनि उहाँलाई पनि हाम्रो पक्कै पनि आशीर्वाद, उहाँको यो नानीहरूको आशीर्वाद लाग्नेछ। र विशेष तपाईँले जस्तो उहाँको भिडियो हेर्नुभयो, उहाँलाई सहयोग गर्नुभयो, त्यो त एउटा भयो। र तपाईँले खाममा हालेर धेरैलाई सहयोग गर्नुभयो, जसमा मलाई पनि हजुरले एउटा सहयोग दिनुभयो, खास त्यो चाहिँ कसरी, किन, के मन भयो?
यो चाहिँ अब प्रत्येक मिडिया अब तपाईँहरूले दिएको चाहिँ अब मेरो के भने अब तपाईँले मेरो सेवा गर्नुभयो, किनभने त्यत्रो टाढोबाट यहाँ आइदिनु भयो। अब धेरै त दिनु सक्दिनँ, तपाईँहरूको अब एउटा मोटरसाइकलमा फ्युल भर्नु पनि पुग्दैन होला, मोटरसाइकलमा फ्युल भर्ने यसो होस् भनेर दिएको हुँ।
हजुर दिदी धन्यवाद। तपाईँलाई अघि पनि मैले भने धनका धनी धेरै छन्, मनका धनी भने कम्ती छन्, तर तपाईँ त धनका अनि मनका पनि धनी हुनुहुन्छ। किनभने हो हामी पनि यसरी हिँड्दाखेरि हामीलाई पनि नेपालमा जागिर छैन र कति कुरा हामीलाई अब खर्चको समस्या पर्छ नै, तर यी कुरालाई पनि तपाईँले मध्यनजर गरेर अझ सहयोग गरिदिनु भएको छ। तपाईँको जस्तै मनले आज सहयोग गर्नुभयो भने आज हामी पनि हिँड्न खट्न पुग सक्छौँ र अरू धेरैले सहयोग पाउँछ भन्ने म पनि आशा लिएको छु। तपाईँको मनलाई म हृदयदेखि नै र सम्पूर्ण राम्रो नराम्रो कुरा मिडिया टिमबाट हजुरलाई धेरै धेरै धन्यवाद दिदी।
धन्यवाद भाइ, धन्यवाद।
तपाईँलाई जति पनि सम्झेर सहयोग गर्नुहुने हाम्रो सहयोगदाता आजको जति पनि यहाँ उपस्थित र देश विदेशमा अनि रहनुहुने हाम्रो दर्शकहरूलाई तपाईँ एक दुई शब्द धन्यवाद दिनुहुन्छ कि?
धेरै धेरै धन्यवाद। अनि हाम्रो दिदीलाई, दिदी उहाँदेखि आएर चाहिँ अब सहयोग गरिदिनु भएको छ मेरो उपचारको लागि ल भनेर दिनुभएको छ। आज दिदी आउनुभयो, दिदीले उहाँ गएर पहल गर्नुहुन्छ, मलाई बचाइदिनुहोस् भन्न चाहन्छु। र अनि मिडिया, मेन कुरो मिडिया हो।
मिडियाले जहाँ जहाँ कुना कुना गएर पनि जस्तो रोगी मान्छेहरूलाई अब कुहिएर बसेका मान्छेहरूलाई पनि बाहिर मिडियामा निकालेको छ होइन। मैले त यहाँ त 4-3 पटक भयो आज भाइहरू आएको, मिडियाहरू भाइहरूको नाम पनि लेखेको छु मैले, मिडियाहरू के अरे अब हाम्रो नराम्रो भन्ने मिडियाको नाम पनि लेखेको छु। जो जसले सपोर्ट गर्नुभएको छ मैले त्यो नामहरू भित्तामा लेखेको छु यसरी। अब यो भनेको मेरो होइन र तपाईँ हाम्रै हो। अब जस देश विदेशमा बसेर हेरिराख्ने सम्पूर्णले मलाई प्लिज 1 रुपियाँ 2 रुपियाँ उठाएर मलाई उपचार गर्न चाहिँ सहयोग गरौँ भन्न चाहन्छु। जस्तै दिदीको आज मन ठुलो छ, धन नभए तापनि दिदीसँग धन नभए पनि मन ठुलो छ आज यत्रो मलाई मात्रै होइन, मिडियाकर्मीदेखि लिएर त्यहाँ जुन जुन रोगी छ अहिले मैले देखेँ त्यो रोगीहरूलाई पनि अब फोन नम्बर टिपेर दिदीले सबै गरेर ल दिनु है लगेर भनेर हाम्रो मनिषा बहिनीलाई दिनुभएको छ। यो महानता अरू केही हुन सक्दैन। म यही भन्न चाहन्छु र दिदीलाई धेरै धेरै धन्यवाद। बच्चाहरूको तर्फबाट मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अनि राम्रो नराम्रो कुरा मिडियाकर्मी भाइहरू, सहयोगी भाइ क्यामराम्यान र उहाँ भाइको जनलायक
रेकर्ड भइरहेछ नि मिडिया जनलय मिडिया।
मिडियाकर्मी भाइहरूलाई एकदम नै केही दिनु नसके पनि हृदयदेखि नै धन्यवाद। मलाई एकदम ठुलो सपोर्ट गरेर यहाँसम्म ल्याउनु भयो र उहाँहरूसँग भेट्ने मौका दिनुभयो, यसको लागि मुरी मुरी धन्यवाद। तपाईँहरूलाई धन्यवाद दिएर मात्रै पुग्दैन, तपाईँहरू चाहिँ सबै नेपालको कुना कुना काप्चामा गएर तपाईँहरू चाहिँ भगवान् रूपी भएर दुखी गरिबहरूको सबैको सेवा गर्ने र उहाँहरूलाई उद्धार गर्ने, उहाँहरूको समस्या समाधान गर्ने माध्यम बन्नुभएको छ। यसको लागि हजुरलाई एकदम नै मुरी मुरी धन्यवाद भन्दै म बिदा चाहन्छु। नमस्ते भाइ, thank you very much.
हुन्छ दिदी, तपाईँको माया अनि आशीर्वाद हामी माथि सधैँ रहोस्। र हाम्रो दिदी जस्तै युकेमा धेरैजना हाम्रो नेपालीहरू हुनुहुन्छ, तर हाम्रो दिदीको जस्तो मन अनि एउटा समाजसेवी मन भएको चाहिँ बहुतै कम्ती छन्, र अरू अरूले पनि यसरी नै कतिले गरिराख्नु भएको छ। र हाम्रो विदेशमा रहनुहुने हामी सम्पूर्णलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँले पनि विदेशमा बसेर पनि यसरी नै आफ्नो एउटा दान सहयोग गर्न सक्नुहुनेछ। र जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सेयर गर्नुभयो भने अरूले पनि यो भिडियोलाई हेरेर यसरी नै एउटा सेवा सहयोग गर्ने मौका पाउनेछन् भन्ने आशा लिँदै फेरि पनि अर्को पटक अरू नै व्यक्ति अरू नै विषय लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्ते।